बुढी के गरिरहेको छौ?
के काम लगाइरहेको छ यहाँ?
घरमा भैँसी दुहुनो छैन यार, यो कसरी आयो यो? हेर त,
सबै गए।
भैँसीको मुही खानालाई, दुध खानालाई के भैँसी पाल्नुपर्छ र? हेर यो मेरो ठाडो भैँसी के छ, ठिक छ नि? ए यस्तो प्रोसेसमा चाहिँ मुही पर्दो रहेछ। हेर्नु त यहाँ हाम्रो चाहिँ जुगाड। ए हेर्नु त यहाँ, आमामामामा भस्मी सेतै आएछ त हातमा त, छित्ता फालेछ यार। यो त भस्मी पावरवाला हुने रहेछ त बुढी। कहिले मुही पारेको थियो कि नै?
किन पार्नु र?
केसको, गाईको कि भैँसीको?
गाईको पार्नु कहिले
बाख्रो पार्यो कि नै? हाँ, बाख्रो।
क्या बाख्राको बिचरा
बाख्राको दुध किन खान्नन्? भेरुगल माथिको धेरै भेराउनेहरू खान्नन्? ल पर्यो क्या हो, एउटा हातले ताली बज्दैन भने चाहिँ हेर्नुहोस् कस्तो हुँदो रहेछ। मैले कति यहाँ सहयोग गरिरहेको छु बुढीलाई यहाँ।
खाना लाग्यो भने गर्छ खानु।
दही त त्यत्तिकै जम्दो रहन्छ क्या। ओहो माथिनि मेरो हात त सेतै के सेतो लाग्यो त। ओहो पर्यो पर्यो के हो? पर्यो परेको छैन क्या यार। ल अझ परेको छैन यी। ल तातो पानी, ल तातो पानी हाल्ने।
टाटो हाल्नु न अलिअलि।
ल बुढीले भनिसकेपछि यहाँ अलिक तातो पानी है। ल हाल्यो, ल त
के बिग्रिएको छ, के भएको छ?
भयो। ल
टाटो
बुढीले मागेस् त म जे पनि गरिदिन्छु क्या। एकछिन एकछिन हेर तल झरेछ हेर त, यो होइन कि यहाँ साराम। ल ल यो मैले छेकेको चाहिँ किनभने यो ऊ हुँदाखेरि क्या धेरै रिँगाउँदाखेरि चाहिँ बाहिर छिट्टा हुन्छ क्या। हेर्नु त तपाईँको गाउँठाउँमा कस्तो तरिकाले यो मुही पारिन्छ कमेन्ट गर्नुहोस् है। ए मैले भैँसी पनि पालेको छैन, गाई पनि पालेको छैन, तर यसको मुही निकालिरहेको छु। हेर्नु त, ओहो खतरा प्रविधिमा खतरा स्टाइलले है। ल कमेन्ट गरौँ कसरी यो दही मुही आयो होला। ल हेर्नु त, यो एक महिना सँगालेको होइन बुढिया? कति महिना सँगाल्यौँ यो? यो चाहिँ बुढीलेको कमाल हो नि फेरि यो। ल अब पार्लान् जस्तो, अब के गर्लान् जस्तो छ है। ल ओहो पावर चाहिँ निकालेछन् बुढीले। ल जे पनि मेरो बुढी हो नि त यार, स्माइल। ल ल ल रोक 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 रोक।
परेको छैन, परेको परेको बेटा।
ओए ए आमा यहाँ त पड्केछ यार, यार दही जमेछ, दही जमेछ, दहीमा त मुही बन्न थालेछ हेर त। लु ल एकछिन एकछिन अलिक माथि बनाऊ, तातो पानी खोज्ने रे।
टाटो हालेर बल्ल खाँदैछ कि
ल कहिले छिमेकीबाट दुध ल्यायो, कहिले बुढी धोयो। होइन होइन होइन, बुढी त कहाँ धोयो, मार्दैन हौ बुढीले आफ्नो बच्चालाई खुवाउनु ठिक्क छ यहाँ। जुगाड स्टाइलमा चाहिँ हाम्रो यस्तो छ। यो चाहिँ अडाउने कसै कसैले धुरीको पनि बनाउन्छन् है। ल दहीबाट नौनी यस्तो तरिकाले निस्किँदो रहेछ होइन। हेर त, ओहो बबाल छ। आज यस घिउ खानु पाइनु भएन बुढी। अब यिनी गाला सुकिया गाला त अब फक्कै हो फेरि पाउरो दियो जस्तो।
यी घिउ खाएर मट्टिरो पर्छ,
अनि के खाएर मट्टिन्छ त?
मट्टिने अर्कै धामा हुन्छ।
धामा हुन्छ,
मट्टिने घिउ खाने मट्टिन्न,
घिउ खाएर त मट्टिन्छ त।
घिउ खानु।
ल आज मुही पार्ने भनेको हेर्नु इसी बिना भैँसा मुही पनि पर्दो रहेछ। ल हेर्नुहोस् है, कमेन्ट गर्नुहोस् कस्तो तरिकाले तपाईँहरूले पार्नुहुन्छ। ल मेरो पार्ने बुढी यही हो कर,